नेपाल भारत सम्बन्धका आयामहरू धेरै छन् भन्ने कुरा हामी सबैले महसुस गर्छौँ। नेपाल भारत सम्बन्धलाई सुदृढ गरेर मात्रै नेपालमा राजनीतिक स्थायित्व र विकासको वातावरण बन्न सक्छ भन्ने कुरामा पनि हामी कसैमा दुविधा छैन। तर त्यसो गर्दा हामीले आजको 21औं शताब्दीको विकासको स्थिति र त्यसले पैदा गरेको मनोविज्ञान, नेपालका कन्सर्नहरू के हुन्, चिन्ताहरू के हुन् र किन हुन्, भारतको चिन्ताहरू के हुन् र किन हुन्, र दुईटा सार्वभौम सत्ता सम्पन्न, उहाँले त्यो कुरा पनि लेख्नु भएको छ। मोदीजीले जसरी आएर संविधान सभामा बोल्नुभयो र नेपाली नेताहरूदेखि सांसद सबैले पटक पटक लामो लामो ताली बजाए। जति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दाखेरि ताली, त्यो त यसो हेर्दा त के ताली लाग्नु पर्ने कुरा त होइन, नेपाल त हुँदै हो नि, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रै हो नि, उहिले नि थियो, अहिले नि छ, भोलि नि हुन्छ। तर हामीले ताली लगाइयो क्या, त्यहाँ बडो उत्तेजित भइयो, खुसी भइयो। यो कुराको हिसाब चाहिँ अलि राम्रोसँग भारतले गर्नुपर्छ भन्ने लाग्छ मलाई। भारतीय नेतृत्वले, भारतीय बुद्धिजीवीहरूले नेपालीहरू बुद्ध नेपालमा जन्मेका हुन् भन्दा खुसी हुन्छ। जन्मेकै हुन् नि, त्यत्रो धेरै उत्पात त हुनुपर्ने कुरो होइन, तर चाहिँ नेपालमै जन्मेका हुन् भन्दा मात्रै बल्ल खुसी भइन्छ। कसैले अर्को कुनै भाषा प्रयोग गर्यो, बुद्धले बुद्धत्व प्राप्त गरेको त भारतमा हो नि भन्यो भने चाहिँ त्यति मिठो लाग्दैन। बेकारमा चाहिँ जन्म्या त नेपालमै हो नि भन्न मन लाग्छ, प्राप्त गरेको त भारतमै हो नि। हुन त बोध गयादेखि कुशीनगरदेखि सबै ठाउँहरू, सारनाथ सबै हो नि, तथ्य त त्यो पनि हो। यो मनोविज्ञानको विश्लेषण हामी दुवैले र मुख्यतः भारतले नै बढी गर्नुपर्छ भन्ने ठान्छु म। भारतले मोदीजीले आएर सार्वभौम सत्ता हो, तिमीहरू स्वतन्त्र हौ भन्दा ताली बजाउनेहरूलाई त ताली बजाएको बजाइ गर्ने बनाइदिनु पर्यो नि, सधैँ ताली बजाउने बनाइदिनु पर्यो। फेरि ठुलो राष्ट्र कहिलेकाहीँ के हुन्छ भने ठुलो राष्ट्रको जमिन पनि धेरै छ, जनसङ्ख्या पनि धेरै छ। त्यसो भएको हुनाले अब ठुलो राष्ट्रले सानो राष्ट्रलाई थोरै थोरै जमिन सानोको उतापट्टि पस्यो भने पनि खासै फरक पर्दैन। सानो ठुलोको के अरे ठुलोको चाहिँ यता पस्यो भने त हालत खराब हुन्छ नि सानोको त। यो सेन्सिटिभिटीलाई पनि भारतीय नेतृत्वले, भारतीय बुद्धिजीवीहरूले गहिरो गरी समीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यसो गर्दा त हाम्रो सम्बन्ध चाहे सिमानाका अहिले जे जे हामीले पहिलादेखि भनेका छौँ समस्याहरू छन्, ती संवादको तरिकाद्वारा उदार मन लिएर चाहिँ समाधान गर्न नसकिने कुरा छैन।